नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीन र नेपालबीच 10 बुँदे द्विपक्षीय व्यापार सम्झौतामा हस्ताक्षर। बहुप्रतीक्षित इन्धन खरिदबारे भने कुनै सम्झौता भएन। चीनसँग भएको पारवहन र यातायात सम्झौता महत्वपूर्ण उपलब्धि भएको अर्थविद तथा परराष्ट्रविदहरूको प्रतिक्रिया। सम्झौतालाई व्यवहारमा कार्यान्वयन गर्न जोड। सोमबारदेखि राजधानीमा विश्व काष्ठ दिवस सुरु। प्राकृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। फागु पूर्णिमाको अवसरमा रङजन्य सामग्रीको व्यापार बढ्यो। नाकाबन्दी र मधेस आन्दोलनको कारण फागुजन्य सामग्रीको बजार मूल्य बढेको व्यवसायीको भनाई। र सोमबार नेप्से परिसूचक 1.86 अङ्कले घट्यो। जलविद्युत र बीमा समूहको परिसूचक घटेको कारण शेयर बजार प्रभावित, शेयरमा अझै अन्यलता। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रधानमन्त्री केपी ओली र चिनिया समकक्षी ली खछ्याङ बीच द्विपक्षीय वार्ता भएको छ। द्विपक्षीय वार्ता लगत्तै बेजिङमा विभिन्न सम्झौताहरूमा हस्ताक्षर भएको छ। दुई देश बीच भएका सम्झौताहरूमा नेपाल र चीन बीच पारवहन तथा यातायात सम्झौता, स्वतन्त्र व्यापार सम्झौता, 32,000 घरमा सौर्य प्रणाली जडान गर्ने सम्झौता, सुविधायुक्त ऋण सम्झौता, पोखरा विमानस्थल निर्माणका लागि ऋण सम्झौता, नेपालमा ग्यास तथा इन्धनको अन्वेषण गर्ने सम्झौता र हिल्सामा पुल निर्माण गर्ने लगायतका रहेका छन्। चिनिया संसद भवन ग्रेट हल अफ पिपलमा प्रधानमन्त्री नेतृत्वमा द्विपक्षीय औपचारिक वार्तापछि ती सम्झौता तथा समझदारी पत्रमा विभिन्न तहमा हस्ताक्षर भएका हुन्। बहुप्रतीक्षित इन्धन खरिदबारे भने कुनै सम्झौता भएन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा दुई मुलुक बीच भएको पारवहन तथा यातायात सम्झौतालाई अर्थविद तथा परराष्ट्रविदहरूले महत्वपूर्ण उपलब्धि भएको बताएका छन्।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा दुई मुलुकबीच पारवहन, यातायात, स्वतन्त्र व्यापार सम्झौता, पोखरा विमानस्थल निर्माणको लागि भएको ऋण तथा अनुदान सम्झौता लगायतको विषयहरूमा भएको सम्झौता नेपालको आर्थिक विकासको लागि महत्वपूर्ण पक्ष भएको अर्थविद तथा परराष्ट्रविदहरूको भनाइ छ।
हाम्रो रिक्वायरमेन्ट भनेको हामीले जलविद्युतमा फोकस गर्नुपर्छ। हामीसित सिँचाइ गर्ने जमिन कम छ, त्यसमा हामी सिँचाइतिर बढी जानुभन्दा हामीले जलविद्युत उत्पादन गर्दाखेरि कसरी प्रफिट हुन्छ, कति बढी फाइदा लिन सकिन्छ, त्यसरी जलविद्युतको विकास नै।
अर्थविद तथा परराष्ट्रविदहरूले चीनसँग इन्धन खरिदको सम्झौता किन हुन सकेन भन्दै आश्चर्य व्यक्त गरेका छन्। पूर्व राजदूत टंक कार्कीले चीनसँग भएको पारवहन तथा यातायात सम्झौताबाट नेपालको आर्थिक विकासमा नयाँ ढोका खुल्ने बताउँदै नेपालको जलस्रोतको विकासमा पनि चीनको सहयोग महत्वपूर्ण हुन सक्ने बताउनुभयो।
नेपालले एग्रिमेन्ट गर्ने मात्र होइन, ती एग्रिमेन्ट पछाडिको दायित्व जुन छ त्यो दायित्व निर्वाह गर्ने क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ, हैन? एग्रिमेन्ट गर्ने अनि कानामा तेल हालेर सुत्नु चाहिँ हुँदैन। ती एग्रिमेन्टका आफ्नै दायित्वहरू हुन्, ती दायित्वप्रति नेपाल सचेत हुनुपर्छ र त्यसको निम्ति आफ्नो तयारी, आफ्नो क्यापेबिलिटीलाई बिल्डिङ गर्नुपर्छ।
अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलले नेपालको चीनसँगको व्यापार घाटा बढ्दै गएको बताउँदै चीनले नेपाली निर्यातजन्य वस्तुमा दिएको सुविधालाई नेपालले सदुपयोग गर्न नसकेको बताउनुभयो।
चीनले ड्युटी फ्री एक्सेस त दियो, आज यो भिजिट सकेर आउनुहुन्छ उहाँहरू र हामीले थप ल 500 छोडिदिउँ, 1000वटा उत्पादित वस्तुहरू नेपालको ड्युटी फ्रीमा दिने हो भनेपछि त्यसलाई उपलब्धिको रूपमा लिने हो कि अहिले हामीसँग सम्भावना भएका चीनले दिइराखेको कुरा पनि हाम्रो निर्यात हुन सकेको छैन भने त्यसलाई कसरी निर्यात गराउने भन्ने कुरा पो हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन जान्छ।
पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले नेपाल र चीन बीचको पारवहन तथा यातायात सम्झौताले नेपालको आर्थिक विकासमा सहयोग पुग्ने बताउँदै नेपालको जलस्रोत विकासमा चिनिया लगानी र प्रविधिलाई आकर्षण गर्न सक्नुपर्ने बताउनुभयो।
पारवाहन र यातायात सम्झौता, बाटो दिन्छु, यातायात भएन भने के गर्ने? ट्रान्सपोर्ट हो, त्यो जोडिया छ, गाँसिया छ, इम्पोर्टेन्ट चाहिँ हो। र यसले गर्दाखेरि हामीले पेट्रोल उत्पादन गर्ने मुलुकहरूसँग क्रुड पनि ल्याउन सक्छौँ, रिफाइन पनि ल्याउन सक्छौँ। क्रुड ल्यायो भने त यी जब पाउँछ।
नेपाल सरकारले चिनिया अर्थतन्त्रबाट फाइदा लिन सक्ने विषयमा भएको सम्झौतालाई व्यवहारमा कार्यान्वयन गर्नेतर्फ जोड दिनुपर्ने पूर्व राजदूत तथा अर्थविदहरूको जोड रहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्राकृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले वन जंगलबाट प्राप्त हुने काठहरूसँग हरेक मानिसको आआफ्नै कला र संस्कृति झल्किने पनि बताउनुभयो। विश्व काष्ठ दिवसको अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति भण्डारीले प्राकृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले काठहरूबाट आफ्नो संस्कृति झल्कने खालका कला बन्ने भएकाले काठको जथाभावी दुरुपयोग गर्न नहुने प्रश्न पार्नुभयो।
अर्कोतिर काठको स्रोतको लागि वनको विस्तार, संरक्षण र सम्वर्धनबाट वातावरण, प्रकृति, जलस्रोत तथा जलाधार एवं जमिन सबैलाई जोगाउन र सुन्दर बनाउन सकिन्छ।
विश्व काष्ठ दिवस 2016 को अवसरमा विभिन्न कला कौशल देखाउन विश्वभरका करिब 98 वटा देशहरूबाट प्रतिनिधिहरू सहभागी भएका छन्। काठबाट आफ्नो संस्कृति झल्कने विभिन्न मूर्तिहरू बनाउन सकिने भन्दै काठ जोगाउने उद्देश्यले सन् 2013बाट काष्ठ दिवस मनाउन लागि हो। हुन त अरू बेला व्यापारै नहुने भन्ने होइन, तर होलीको बेला रंगहरूको व्यापार उल्लेख्य मात्रामा हुने गर्दछ। होलीको आगमनसँगै सहर बजारमा होलीको चहल पहल निकै बढेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र करिब 6 महिना लामो नाकाबन्दीका कारण बजारमा यस वर्ष होलीका सामानहरू नपाएको र पाएका सामानहरू 50% महँगो भएको उपभोक्ताहरू बताउँछन्। एक रिपोर्ट।
हिन्दू परम्परा अनुसार होलीलाई मित्रता साटासाट गर्ने दिनको रूपमा लिइन्छ। होलीको पूर्व सन्ध्यामा राजधानीको असन, बौद्ध, न्युरोड, कालीमाटी जताततै रङ, पिचकारी र प्लास्टिकको व्यापार निकै बढेको छ। तर यस वर्षको होलीमा खपत हुने विभिन्न सामानहरू बजारमा निकै कम उपलब्ध भएको छ। करिब 6 महिनाको लामो नाकाबन्दीको कारण बजारमा सामानहरू कम भएको र भएका सामानहरू पनि 50% भन्दा महँगो भएको उपभोक्ताहरूको गुनासो रहेको छ।
पहिलेभन्दा महँगो छ अहिले। अब सबै अब बाहिरबाट ल्याउनुपर्छ, सायद त्यही भएर पनि होला नि। अब त्यो पर्सेन्टेजको हिसाबले त अब त्यो तुरुन्त त कसरी भनौँ र होइन, पहिलेको भन्दा महँगै छ।
नै हो। अब एक नम्बरमा त अब नाकाबन्दीले गरेर पनि हरेक कुरो महँगै भएको छ होइन।
होलीलाई मर्यादित र सभ्य बनाउन प्रहरीले अनुगमन बढाएपछि गत वर्षको तुलनामा पिचकारीको व्यापार समेत कमी आएको छ। विगतका वर्षहरूमा होलीमा बढी प्रयोग हुने निलो, हरियो, जर्जी, गुलाबी, रातो रङका प्रति प्याकेट 30 रुपियाँदेखि 50 रुपियाँसम्म बिक्री भएकोमा यसपालि यी रङहरू प्रति प्याकेट 50 देखि 70 रुपियाँसम्म बेचेको व्यापारीहरू बताउँछन्।
पहिला यो बेच्ने 50 रुपियाँ हो, अहिले यो 80 रुपियाँमा हो।
पोहोर साल जस्तो छैन, यसपालि भूकम्पहरूले गर्दा, नाकाबन्दीले गर्दा सामान पनि खासै आएन होइन। पोहोर साल जस्तो त्यति चहल पहल छैन।
महँगी त अहिले लगभग लगभग 30% जति बढेको छ अहिले पोहोर सालभन्दा। पोहोर सालभन्दा यस्तो पिचकारी पहिला यस्तो आइटम हामीले होलसेलमा 35देखि 40सम्म बेच्थ्यौँ, अहिले यो सामान चाहिँ हामीले 50देखि 55सम्म बेचिरहेको छ होलसेल चाहिँ। अब रिटेलमा त कति बेच्छ थाहा भएन, होलसेल चाहिँ त्यो हिसाबले महँगो भइरहेछ अहिले चाहिँ।
अघिल्ला वर्षहरूमा होलीमा प्रयोग हुने विभिन्न रङ, पिचकारी र प्लास्टिक लगायतका सामानहरूको व्यापार निकै बढेको थियो। तर यस वर्ष भने यसको व्यापार तुलनात्मक रूपमा घटेको र बजारमा सामानको अभाव समेत भएपछि होलीको रौनक पनि कमी आउने अनुमान गरेको छ। विगतको वर्षहरू झैँ यस वर्ष पनि होलीको सुरुवात भइसकेको छ। बजारमा होलीको चहल पहल बढेको छ। तर यस वर्ष विनाशकारी भूकम्प र नाकाबन्दीका कारण बजारमा सामान महँगो भएको उपभोक्ताको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथमा टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणमा निर्माण व्यवसायीहरूलाई सहभागी नगराएर एकलौटी शैलीमा काम गर्न खोजेको गुनासो गर्नुभयो। न्युज 24 टेलिभिजनको आर्थिक कार्यक्रममा बोल्दै निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजाले भूकम्प पछिको पुनर्निर्माणको काम सुरु हुन नसकेको बताउनुभयो। भूकम्प पछिको निर्माण कार्य अघि बढ्न नसकेको बताउँदै महासचिव देउजाले सरकारले विकास निर्माण कार्यलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो।
यो भूकम्प, नाकाबन्दी आदिका कारणले पनि भयो। र यसको मूलभूत कुरा चाहिँ यो निर्माण व्यवसाय क्षेत्रलाई एउटा सरकारले यो क्षेत्र चाहिँ मेरुदण्ड हो है, विकास निर्माणको मेरुदण्डको रूपमा यो क्षेत्रलाई लानुपर्छ भन्ने कुरा चाहिँ अगाडि लान सरकारले नसकेको र सायद हामी व्यवसाय, हामी निजी क्षेत्रले पनि यो कुरा बुझाउन नसकेको एउटा समस्या हो जस्तो लाग्छ मलाई।
मुलुकको विकास निर्माण परियोजनाहरूको ठेक्कापट्टाको टेन्डर र बोलपत्र आह्वानदेखि नै आर्थिक चलखेल हुने गरेको बताउँदै निर्माण व्यवसायी महासंघका महासचिव देउजाले निर्माण क्षेत्रमा हुने राजनैतिक हस्तक्षेप बन्द हुनुपर्ने बताउनुभयो।
यस्तो जरा गाड्यो कि तपाईँ बोलपत्रको सूचना निकाल्दा पनि त्यहाँ चलखेल हुन थालिसक्यो। हाम्रा व्यवसायीहरू पनि कुन चाहिँ सार्वजनिक निकाय प्रमुखकोमा गएर मेरो चाहिँ मलाई सजिलो हुने अथवा मेरो लायक अथवा मेरो मलाई पायक पर्ने ढङ्गले चाहिँ मैले बोलपत्रको सूचना निकाल्न सक्छु भन्ने एक्सर्साइज गर्ने र त्यो सार्वजनिक निकायको प्रमुख पनि कसले मलाई बढी माल दिन्छ त्यसलाई चाहिँ मैले त्यो काम दिने एउटा क्राइटेरिया बनाएर निकाल्न सकेँ भने मलाई पनि लाभ हुने, काम पनि राम्रो हुने, व्यवसाय पनि लाभान्वित हुने भनेर त्यो ढङ्गमा गइरहेको छ।
निर्माण व्यवसायीहरूले उठाउँदै आएको समस्यालाई सरकारले सम्बोधन गर्न नसकेको भन्दै निर्माण व्यवसायी महासंघले सरकारलाई दबाब दिँदै आएको छ। रुकुममा 3 महिनाका लागि विद्युत सेवा बन्द गरिएको छ। जिल्लाको स्यार्पु दहसाना जलविद्युत आयोजनाको पुनर्निर्माणका लागि काम सुरु भएपछि जिल्लाका 8 गाविस 3 महिनाका लागि अन्धकार भएका हुन्। विक्रमसम्म 2044मा निर्माण भएको जलविद्युत आयोजनाको जापान सहयोग नियोग जाइकाले पुनर्निर्माणको काम सुरु गरेपछि विद्युत सेवा बन्द भएको रुकुमेली विद्युत ऊर्जा विकास उपभोक्ता समितिका कार्यालय प्रमुख रामबहादुर केसीले बताउनुभयो। विगत एक वर्षदेखि पुनर्निर्माणको काम सुरु गरेको जाइकाले यसअघि आयोजनाको ड्याम निर्माणको काम सकिएपछि अब नहर मर्मत र मेसिन फेर्ने काम सुरु भएका कारण विद्युत सेवा बन्द भएको केसीले जानकारी दिनुभयो। जेठको दोस्रो सातासम्म नहरको काम र मेसिन फेर्ने काम सकिने भएकाले त्यसपछि मात्र विद्युत सेवा सञ्चालनमा आउने भएको छ। पूर्वको पर्यटकीय सहर धरानमा पूर्वमै पहिलो पटक प्याराग्लाइडिङ प्रतियोगिता हुने भएको छ। पोखरापछि प्याराग्लाइडिङको लागि उपयुक्त मानिएको धरानको आकाशमा चैत्र दोस्रो साता एकैसाथ 100को हाराहारीमा प्याराग्लाइडिङ उड्ने भएका छन्। एक रिपोर्ट।
पूर्वको पर्यटन विकास र प्रवर्धन गर्ने उद्देश्यले पूर्वमै पहिलो पटक चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिपमा 100 भन्दा बढी प्याराग्लाइडिङ धरानको आकाशमा उड्ने भएको हो। राष्ट्रिय खेलकुद परिषद र नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनको आयोजना तथा एक्सट्रिम धरानको संयोजनमा चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभल अन्तर्गत राष्ट्रिय स्तरको प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप 2016 हुने भएको हो। 2067 सालमा पहिलो पटक परीक्षण उडान सफल भएसँगै धरानमा पछिल्लो समयमा प्याराग्लाइडिङको व्यावसायिक उडान समेत सुरु भएको छ। स्काई एडभेन्चर प्रालीले गत असोजदेखि धरानमा व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडान सुरु गरेसँगै धरानमा साहसिक खेल पर्यटकहरूको आगमन सुरु भएको हो। आगामी चैत 12 र 13 गते धरानमा चौथो माउन्टेन स्पोर्ट्स फेस्टिभलसँगै साहसिक खेल पर्यटकको आगमन अझ बढ्ने एक्सट्रिम धरानका अध्यक्ष तथा कार्यक्रमका संयोजक लेखमणि जिमीले जानकारी दिनुभयो। प्याराग्लाइडिङको उत्सव मानिने यो कार्यक्रमले पोखरामा मात्रै केन्द्रित प्याराग्लाइडिङलाई पूर्वमा विस्तार गर्न सहयोग पुग्ने कार्यक्रम संयोजक जिमीले बताए। कार्यक्रममा प्याराग्लाइडिङ कम्पनीहरू र स्वदेशी विदेशी पाइलटका साथै पर्यटकहरूको पनि चासोसँगै आगमन हुने धरान र सुनसरी जिल्लासँगै समग्र पूर्वाञ्चलकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्त्वपूर्ण हुने संयोजक जिमीको भनाइ छ। चैत्र 12 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगिताको साहसिक खेलको रूपमा रहेको प्याराग्लाइडिङलाई पूर्वमा स्थापित गराउने संयोजक जिमीले जानकारी दिनुभयो।
यो कार्यक्रम धरान सुनसरी जिल्लाको लागि मात्रै होइन, समग्र पूर्वकै लागि पर्यटन विकास र प्रवर्धनमा महत्त्वपूर्ण हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
कार्यक्रमले व्यावसायिक प्याराग्लाइडिङको लागि धरान पनि उपयुक्त थलो हो भन्ने प्रमाणित गर्ने तथा यातायात, होटल र अन्य व्यापार व्यवसायमा चहल पहल बढ्ने अपेक्षा आयोजकको छ। साहसिक खेल पर्यटनका अन्य विधाको ध्यान पनि धरानमा केन्द्रित तथा धरानको विकास तथा समृद्धिको सम्भावना अब पर्यटनबाट नै सम्भव छ भन्ने अवधारणा सबैलाई बुझाउन पनि यो कार्यक्रम सफल हुने कार्यक्रममा सहसंयोजक रोशन अधिकारीको भनाइ छ। पर्यटकहरूको चासोलाई ध्यानमा राखेर आयोजना गरिएको भए पनि भविष्यमा धरानलाई साहसिक पर्यटन क्षेत्रको विकास गर्न थप मद्दत पुग्ने नेपाल प्याराग्लाइडिङ एन्ड ह्याङ ग्लाइडिङ एसोसिएसनका केन्द्रीय सदस्य समेत रहेको सहसंयोजक अधिकारीले जानकारी दिनुभयो।
दिनमा कसरी पर्यटकलाई संस्थागत गरेर लाने, कसरी विकास गरेर लाने भन्ने कुरामा अर्को एउटा कम्पनी आउँछ, गुराँसो भन्ने कम्पनी, हामी एकदम मिलेर सहकार्य गरेर यो एडभेन्चरलाई, धरानलाई एडभेन्चर सहर बनाउने मैले एउटा सपना पनि बोकेको छु। यो धरानलाई जहिले पनि हामी दुर्व्यसनीको सहर भनेर चिनाउँछन् मान्छेले। हामीलाई कहीँ जाँदाखेरि यो धरान त यस्तो ठाउँ, फटागुन्डा, खालि एडिक मान्छे भन्छन्, तर हामी चेन्ज, अब धरान चाहिँ एडभेन्चर धरान बनाउँछौँ। हामी धरानलाई एडभेन्चर धरान बनाउँछौँ, एउटा फन सिटीको रूपमा हामी प्रदान गर्न चाहन्छौँ।
र पर्यटन विकासको लागि हामी यति मात्रै होइन, यति मात्रै टाटा गाडीले मात्रै सीमित भएर बस्ने कुरा होइन। जस्तो ऱ्याफ्टिङ बन्दाले त 10-12 वर्षदेखि अगाडि सञ्चालन गर्दै हुनुहुन्छ।
प्रतियोगितामा स्वदेशी र विदेशी प्याराग्लाइडर पाइलट गरी 100 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा पहिलो हुनेले ट्रफी र मेडल सहित नगद 25,000 रुपैयाँ र दोस्रो हुनेले ट्रफी र मेडल सहित नगद 15,000 रुपैयाँ पाउनेछन्। यस्तै तेस्रो हुनेले ट्रफी र मेडल सहित नगद 10,000 रुपैयाँ पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
बजार खुलेको केही समय बढेको नेप्से परिसूचक 1 बजेपछि ओह्रालो लाग्न सुरु भएको थियो। अन्तमा नेप्से परिसूचक 1.86 अङ्कले घट्दै 1342.07 अङ्कमा कारोबार भएको छ। जलविद्युत र बीमा समूहकै परिसूचक ओह्रालो लागेका कारण समग्र नेप्से परिसूचक घट्न पुगेको हो, जसमा सबैभन्दा बढी बीमा समूह 27.59 अङ्कले घटेको छ। आइतबार एकै पटक 316 अङ्कले बढेको बीमा समूह सोमबार ओह्रालो लागेको हो। यसैगरी जलविद्युत समूह पनि 22 अङ्कले ओह्रालो लागेको छ। सोमबार दिनभर कुल 127 कम्पनीको सेयर किनबेच भएको छ। सोमबार कारोबार रकममा भने वृद्धि भएको छ। दिनभर कुल 97 करोड 7 लाख रुपैयाँ बराबरको 19,32,000 किता सेयर खरिद बिक्री भएको छ। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चीन र नेपालबीच 10 बुँदे द्विपक्षीय व्यापार सम्झौतामा हस्ताक्षर। बहुप्रतीक्षित इन्धन खरिदबारे भने कुनै सम्झौता भएन। चीनसँग भएको पारवहन र यातायात सम्झौता महत्वपूर्ण उपलब्धि भएको अर्थविद तथा परराष्ट्रविदहरूको प्रतिक्रिया। सम्झौतालाई व्यवहारमा कार्यान्वयन गर्न जोड। सोमबारदेखि राजधानीमा विश्व काष्ठ दिवस सुरु। प्राकृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाई। फागु पूर्णिमाको अवसरमा रङजन्य सामग्रीको व्यापार बढ्यो। नाकाबन्दी र मधेस आन्दोलनको कारण फागुजन्य सामग्रीको बजार मूल्य बढेको व्यवसायीको भनाई। र सोमबार नेप्से परिसूचक 1.86 अङ्कले घट्यो। जलविद्युत र बीमा समूहको परिसूचक घटेको कारण शेयर बजार प्रभावित, शेयरमा अझै अन्यलता। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।